हेलो साथीहरू, सेवारो नमस्ते, welcome back to my new video. र साथीहरू, आजको मेरो न्यू भिडियोमा चाहिँ आज म यो ह्याङ्गिङ पट्सको हैन प्लान्ट्सहरूलाई चाहिँ आज केयर गर्न लागिरहेको छु अनि प्लान्ट पनि गर्न लागिरहेको छु हैन। यहाँ देख्न सक्नुहुन्छ यिनीहरूमा प्लान्ट पनि गर्न लागिरहेको छु। अब यसको यहाँनिर मैले यो कटिङ गरिदिएँ, यसरी रोपिदिँदैछु म। पानी पनि लगाइदिइसकेको छु। यहाँनिर जरा पलाएको थियो, यसरी जरा पलाउँछ नि त, देख्न सक्नुहुन्छ यहाँ जरा पलाउँछ हैन। अनि त्यो जरा पलाएको ठाउँमा चाहिँ मैले कटिङ गरिदिएँ। अझै यहाँ पनि कटिङ गरेर रोप्दा हुन्छ है। यहाँ चाहिँ यहाँनिर कटिङ गर्छु है त म। यहाँनिर जरा पलाइरहेको छ है, यहाँनिर कटिङ गरिदिएँ है त गाइजहरू मैले। ल चाहिँ भुइँमा झरेको छ, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हैन यहाँनिर जरा पलाएको छ, यसलाई म यहाँनिर रोपिदिँदैछु है त। अनि त्यहाँदेखि यसलाई चाहिँ म हल्का माटो पनि थपिदिँदैछु है त। यसलाई चाहिँ आज मेरो ह्याङ्गिङ पट्सहरूको चाहिँ केयर, प्लान्ट केयर रहेको छ है साथीहरू। यो चाहिँ एकदम यसको चाहिँ इजी छ के अरे प्रोपोगेसन हैन। अनि देख्न सक्नुहुन्छ नि यस्तोहरूबाट पनि मजाले पलाउन चाहिँ सक्छ हैन। Let's see, यहाँनिर मैले गाडिदिइरहेको छु। यसमा चाहिँ मैले पानी लगाइसकेको छु। यो चाहिँ यसरी लहरा जान्छ है त, यहाँनिर यसरी पलाइसकेको छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ दुईटा गमला खाली छ हैन। अनि यो खाली गमलामा चाहिँ मैले यहाँनिर दुईवटा यो देख्न सक्नुहुन्छ, यो पनि ह्याङ्गिङमै राम्रो हुन्छ, यो लहरा भएर जान्छ नि त। अनि यो यसलाई अनि त्यहाँदेखि प्लस अनि त्यहाँदेखि यो देख्न सक्नुहुन्छ, यो मनी प्लान्टको अर्को भेराइटी हो, मलाई नाम चाहिँ थाहा भएन हैन। यो पनि ह्याङ्गिङमै अस्ति चाहिँ मैले अर्को गमलामा रोपेको थिएँ, अहिले चाहिँ फेरि ह्याङ्गिङमै चाहिँ लामो लामो रोपिदिनु पर्यो भनेर चाहिँ ह्याङ्गिङको लागि भनेर यहाँनिर फेरि यसमा रोप्न लागिरहेको छु। ल देख्न सक्नुहुन्छ, म यसलाई रिपोर्टिङ गर्छु है त। यसको पनि जतासुकैबाट के अरे जराहरू पलाउँछ कि, जराहरू पलाउँछ अनि त्यहाँदेखि मजाले यो चाहिँ बाँच्छ। यसको नि प्रोपोगेसन चाहिँ सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन। ल मैले यहाँनिर यसलाई यहाँनिर गाड्दिएँ है त। ह्याङ्गिङमा चाहिँ डेली जस्तो पानी लाउनु पर्दो रहेछ, किनकि सानो हुन्छ नि त अब पट, अनि अब हामी चाहिँ कहिले पानी लाउनु बिर्सिरहेको हुन्छ, त्यही भएर चाहिँ अनि कस्तो सुक्खा भइदिइराखेको क्या, कतिवटा के अरे ऊ चाहिँ मरिदिइराखेको छ, मर्नु नि मरिहालेको त होइन, ओइलाइराखेको छ पानी कम भएर। म तपाईँहरूलाई अहिले देखाउने छु है त। ल यहाँदेखि टुसा पलाउँदैछ यसको बेबी यहाँबाट पलाउँदैछ गाइजहरू है। ल यो पनि मैले रोपिदिइसकेँ, यहाँनिर पनि पलाउँदैछ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ ह्याङ्गिङमा रहन्छ है, ह्याङ्गिङ ह्याङ्गिङ ह्याङ्गिङ। ल यसरी झर्छ है त। यसलाई चाहिँ हामीले टुक्रा टुक्रा बनाउन पनि सकिन्छ, तर टुक्रा चाहिँ नबनाउनु पर्यो, लङै होस् होइन, उताबाट आइ नै रहेको छ भनेर गर्दैछु। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईटा उ छ होइन। अनि यसमा चाहिँ यो ह्याङ्गिङको लागि नै हो, यो पनि लहरा नै जान्छ होइन। अनि यसलाई चाहिँ म दुईटा बनाउनु पर्यो जस्तो लाग्यो गाइजहरू, किनकि दुईटा बनाउँदा नै यसको के अरे देख्न सक्नुहुन्छ जरै जरा छ होइन। एउटा यहाँनिर काटिदिनु पर्यो, काटिदिनु पर्यो है। देख्न सक्नुहुन्छ यसको पनि जरै जरा छ, मजाले बेबी पनि मजाले पलाएर आएको छ होइन। यो चाहिँ मैले धरान छ्यामाकोमा जाँदाखेरि लिएर आएको। अनि यो अर्कोलाई चाहिँ म साथीहरू यो यहाँनिर एउटा पट खाली छ होइन, यसमा रोपिदिनु पर्यो, एकदम राम्रो हुने रहेछ यसो हेरेको है। अनि यसलाई चाहिँ म यहाँनिर रोपिदिन्छु। मलाई यस्तो जहिले तहिले हरियो भइबस्ने प्लान्टहरू चाहिँ एकदम मनपर्छ है साथीहरू।
जहिले तहिले हरियो भइबस्छ नि त। म चाहिँ क्यामेरा पनि गर्नुपर्ने अनि त्यहाँदेखि यो पनि रोप्नुपर्ने भएको कारणले मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। जस दुःख सुख यहाँनिर गर्दैछु, यहाँनिर दुःख सुख है कता कता हुन्छ गर्दैछु म यहाँनिर। ल यो पनि मैले रोपिदिइसकेँ है त, यसको पनि सक्यो है। ल यो पनि मैले रोपिदिइसकेँ। यो चाहिँ अहिले रोपेको देख्न सक्नुहुन्छ, यो पनि अहिले रोपेको है। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो पनि अहिले रोपेको। अब यो मनी प्लान्टलाई पनि रोप्न सकिन्छ है। यो चाहिँ ठुलोबाट मनी प्लान्ट हो, यो मेरो अर्को मनी प्लान्ट छ, यसबाट पनि अरू प्रोपोगेसन गर्न सकिन्छ है। गर्न चाहिँ पानी कम्ती भएछ है, यसलाई पनि पानी कम्ती भएर यो पनि कस्तो राम्रो हुन्छ है साथीहरू। यो अब झ्याप्पै हुँदाखेरि चाहिँ लामो हुन्छ नि त, एकदम राम्रो हुन्छ यो पनि। तर मेरो चाहिँ पानी कम्ती भएर है यो अर्को पलाइरहेको रहेछ, यसलाई चाहिँ अर्कै गमलामा लगाइदिन्छु, किनकि सबै गमलामा लगाएको राम्रो हुँदैन नि त। अनि यही नै फैलियोस् होइन भनेर चाहिँ गरेको, पानी कम्ती भएर फैलिनै सकेको छैन। अनि त्यहाँदेखि अब यसलाई चाहिँ म अर्कोमा रोपिदिन्छु। अनि त्यहाँदेखि अर्को देख्न सक्नुहुन्छ, यो पनि ह्याङ्गिङ गमलाकै लागि हो। यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि पानी कम्ती भएर हेर्नु न है, मैले नानीहरूलाई लगाऊ भन्यो भने मात्रै लगाउँछ उनीहरूले, आफै लगाउँदैन। अनि त्यहाँदेखि चाहिँ अन्डाको खोलहरू के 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 केहरू त लगाइदिइ नै राखेको छु। यसमा अलिकति माटो थप्नुपर्छ कि जस्तो लाग्यो मलाई, म माटो अलिकति थपिदिन्छु है त गाइजहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यसलाई नै म थपिदिनु पर्यो, किनकि यहाँनिर ल देख्न सक्नुहुन्छ, यसलाई पनि थपिदिन्छु। यो बिस्तारै पलाएर आइहाल्छ। यसको त एकदम सजिलो छ, छिटो हुन्छ कि यो सरिहाल्छ। यो पोटुलाका जस्तै हो, मुस्रो जस्तै हो है गाइजहरू। यो पनि एकदम छिटो सरिजान्छ, यसलाई खासै धेरै मिहिनेत गरिरहनु पर्दैन। अब यसरी गाडिदियो नि सरी नै हाल्छ। जस्तै यो छ नि, यो पनि अलिकति माटोमा पऱ्यो भने सरी नै हाल्छ यो पनि। देख्न सक्नुहुन्छ यो कताबाट मजाले देखिन्छ। यो चाहिँ एकदम लामो भइसकेको छ। यो चाहिँ मैले बरन्डामा राखेको थिएँ सबै अगाडि है, अगाडि यो घाममा त्यति राम्रो हुँदैन नि त, यसलाई त शीतलै चाहिन्छ, त्यही भएर मैले सबै यतै तल ल्याएको छु है त। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ, लामो माथिदेखि। अनि अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ फुल्छ पनि होइन। यसको पनि यो पातहरू यसरी टिपिदिनु पर्ने है। म अब अहिले टिपिदिन्छु यसको। मलाई पुरै टिपेको देखाउनु त म सक्दैन होला, किनकि यो मेरो क्यामेराले गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त। म आफै गर्दै गर्दैछु। ल यसरी यो पनि टिपिदिनु पर्ने हुन्छ सबै। यो पनि भ्याइरहेको छैन होइन, यस्तो छ है। अनि म यो पनि टिपेर तपाईँहरूलाई लास्टमा देखाउँछु। अनि देख्न सक्नुहुन्छ यो पनि एकदम राम्रो हुन्छ है ह्याङ्गिङ गमलाको लागि। यो पनि एकदम सजिलो छ, यसको नि प्रोपोगेसन त्यस्तो यसलाई फैलाउनको लागि त्यति धेरै गरिरहनु पर्दैन, मिहिनेत गरिरहनु पर्दैन। एकचोटि रोपेपछि टन्नै हुन्छ है। अनि यसलाई धेरै पानी नै चाहिन्छ। अनि यो पनि जतासुकैबाटै पलाउँछ नि त, यहाँनिर देख्न सक्नुहुन्छ जरा यहाँनिर है, जतासुकैबाट यसको पनि जरा पलाउँछ। अनि देख्न सक्नुहुन्छ अघि मैले मऱ्यो भने नि, यो चाहिँ मरिरहेछ। अनि यहाँनिर यसको यहाँनिर आइरहेको छ। यो पनि एकदम राम्रो हुन्छ। यहाँनिर एकदम यहाँनिर पानी कम्ती भएर यो भइरहेछ है। अनि यसलाई नि पानी धेरै चाहिन्छ। यस्तो भिडियो बनाइदिइसक्यो होला तर साथीहरू यस्तो चाहिँ यो एकदम यहाँनिर पहेँलो पत्ता चाहिँ पहेँलो भएर होइन, अस्ति एकचोटि पानी लाउनु चाहिँ यसमा भयो। अनि अब एउटा हजुर पुरै यस्तो भएछ है। अनि यहाँनिर चाहिँ म यसरी यहाँनिर पत्ला गर्दैछु, यसरी गरिदिनुपर्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि पत्ते के हो यो, यसमा चाहिँ डेली पानी लाउनु पर्ने, कहिले त्यत्तिकै हुन्छ नि त, त्यही भएर अनि यता यस्तो चाहिँ झिकिदिएँ मैले होइन। यो पनि ह्याङ्गिङमै छ। अनि यहाँनिर ह्याङ्गिङको चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यो यस्तो आफै यस्तो भएर जान्छ। यो एकदम राम्रो प्लान्ट हो ह्याङ्गिङको लागि चाहिँ है। यो चाहिँ एकदम हरियो भइबस्छ, एकदम राम्रो प्लान्ट। अनि अब आज चाहिँ म त्यही हो रोपेँ होइन, रिपोर्टिङ गरेँ। रिपोर्टिङ गरे पछाडि चाहिँ अनि यस्तो हुन्छ। रिपोर्टिङ गरिसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ यो चाहिँ पिनाको झोल होइन। यो पिनाको झोल चाहिँ म लगाउन लागिरहेको छु। अब यो चाहिँ यता माथि छ, माथि अब देखाउन पनि अब अलिक अप्ठ्यारो हुन्छ होला, म चाहिँ यसरी नै लगाइदिन्छु है। आज चाहिँ यो ह्याङ्गिङ गमलाहरूलाई चाहिँ कम्प्लिटली केयरमा चाहिँ म लागिरहेको छु। एकदम मजाले आइरहेको छ। है। फेरि मैले यसमा लगाएँ मैले है, यसमा लगाएको छुइनँ, त्यो भरेर आयो, त्यो निकाल्नु पर्ने भयो, पानी त भरिएर गएको रहेछ। यो चाहिँ यस्तो राम्रो भएर आएको छ है, देख्न सक्नुहुन्छ है। यो वरिपरि मजाले आएको छ। यसमा लगाइदिएँ यो चाहिँ एकदम मजाले देख्न सक्नुहुन्छ है, यताबाट एकदम मजाले आइरहेछ। यो चाहिँ एकदम राम्रो हुन्छ ह्याङ्गिङको लागि चाहिँ, विशेष गरेर यो चाहिँ ह्याङ्गिङको लागि चाहिँ है। ल मेरो चाहिँ ह्याङ्गिङमा यस्तै यस्तै छ, कोही चाहिँ भर्खर आउँदैछ होइन, अनि कोही चाहिँ भर्खर अब रोप्दैछु, कोही आउँदैछ है। यस्तै यस्तै छ ह्याङ्गिङमा चाहिँ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो खालको आउँदैछ है, यो खालको, यो त झन् यस्तो राम्रो छ। अनि यस्तो राम्रो छ है यो, देख्न सक्नुहुन्छ। यो पनि, यो त फुल्छ पनि है साथीहरू, चाहिँ मसिनो उकोबाट फुल्छ पनि। अनि यो चाहिँ अघि पनि उता नै रोपेको पल्लो छेउमा, अनि त्यही नै हो यो पनि है। यो पनि एकदम राम्रो हुन्छ। अनि यो सेतो देख्न सक्नुहुन्छ है, यो नि एकदम राम्रो हुन्छ है ह्याङ्गिङको लागि चाहिँ। सानो ल्याएर रोपेको कस्तो धेरै फैलिसक्यो, देख्न सक्नुहुन्छ। यो मनी प्लान्टको अर्को है, यो पनि मैले रिपिटिङ गरिदिएको आज चाहिँ, देख्न सक्नुहुन्छ यो। ल यस्तै छ है मेरो ह्याङ्गिङहरू चाहिँ है। यहाँनिर धर्मेन्द्र नि बस्नुहुन्छ।
In the still of the night, I think of you. My heart beats with every thought